सबै मान्यजनहरूलाई मेरो नमस्कार छ। आज हामी यो घोराईमा उपस्थित भएका छौँ। यो एउटा अवसर जुर्नु पर्दो रहेछ हाम्रा इष्टमित्रहरूसँग, आफन्तहरूसँग, आफ्ना नजिकका मान्छेहरूसँग भेट्नको लागि पनि। अब त्यो अवसर हामीलाई बेला बेलामा प्राप्त हुन्छ। मतलब यसको खास कहानी कहाँबाट सुरु हुन्छ भने मान्छेको चाहिँ बसाइसराई चाहिँ हिजोको दिनमा पनि हुन्थ्यो, आज पनि चलिराखेको छ। अब संसारमै, अब अमेरिकामै मिनी नेपाल चाहिँ बनिसक्यो भन्यो भने विभिन्न देशहरूमा नेपालीहरू नपुगेको ठाउँ छैन। र यो दाङ अथवा घोराई र रोल्पाको कुरा गऱ्यो भने रोल्पालीहरू प्राय बसाइ सरेर घोराईमै आउने चलन चाहिँ हिजोदेखिकै हो। र अहिले मैले कुरा उठाउन खोजेको कुरा के हो भने हामी चाहिँ रेउगावासीहरू यहाँ करिब धेरैजना उपस्थित छौँ अथवा रेउगाको पेरिफेरी, अझै त्यसलाई चाहिँ अझै स्पष्ट रूपमा भन्नुपर्दाखेरि हिजो रेउगा पञ्चायतको कुरा गऱ्यो भने हाम्रा गर्पादेखि ल्याएर अब यो ठुलो समुदाय चाहिँ हाम्रो रेउगामा थियो।
हरिकाना।
र हिजोको इतिहासलाई हेऱ्यो भने जो अहिले चाहिँ पछिल्लो चरणमा लिबाङ गाविस थियो, त्योभन्दा पहिला चाहिँ रेउगा चाहिँ बढी पावरफुल पञ्चायत थियो, जो चिज चाहिँ करिब 25 सालपछि पुनर्संरचना हुँदाखेरि रेउगा पञ्चायत चाहिँ डिजल्भ भयो। त्यो बेलामा रेउगाबाट प्रधान पञ्च, उपप्रधान पञ्च अनि त्यो पञ्चायतमा रहेका पछि मर्ज भइसकेपछि पनि लिबाङ पञ्चायत हुँदाखेरि पनि रेउगाको चाहिँ पावरफुल सहभागिता चाहिँ त्योमा देखिन्थ्यो। र अहिले रेउगालीको विरासतलाई हेऱ्यो भने हामी मिनी रेउगा घोराईमा पनि देख्दछौँ। यसले संस्कृति संरक्षण, आफ्नो परम्परा संरक्षण, त्यसपछि आएर साथीभाइलाई सहयोग, यो सबै चिजहरूलाई यसले चाहिँ एउटा प्रतिनिधित्व गरिराखेको छ। जो रेउगामै बसिराखेका छौँ अथवा रोल्पामा बसिराखेका छौँ भने पनि अब हाम्रो चाहिँ कसैको विवाह भयो अथवा पूजापाठ लगाउने भयो, यस्ता राम्रा कामहरूको लागि हामी चाहिँ घोराई झर्नै पर्छ, किनभने त्योमा चाहिँ हर्ष उल्लासमा सहभागी हुने परिस्थिति हाम्रो बनिसक्यो। फेरि रेउगामा त्यो चिज बन्यो भने यो घोराईको मिनी रेउगालीहरू चाहिँ रेउगा पुग्नै पर्छ। भनेपछि मर्दा पर्दा दुःख सुखमा चाहिँ हामी भेट हुने चाहिँ एउटा परिस्थिति चाहिँ त्यो निरन्तर चलिरहेको छ। र पछिल्लो यसो यहाँको परिस्थितिलाई हेर्दाखेरि हामी रेउगाली, रोल्पामै बस्ने रेउगालीलाई पनि के गर्व लाग्छ भने मिनी रेउगा घोराईको चाहिँ एउटा सराहनीय काम तपाईँहरू गर्नुभएको छ। त्यसको लागि यो टिममा भनौँ न अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। केही चिजहरू यहाँबाट पनि माथि सिक्न सकिन्छ, माथिबाट पनि यहाँ सिक्न सकिन्छ। भूगोल रेउगाको यहाँ सार्न सकिन्न, तर संस्कृति त हामी सार्न सक्छौँ नि त। अब त्यो हिसाबले यहाँको अहिलेको यो समाज, रेउगाली समाज चाहिँ कसरी चलिरहेको छ, योमा प्रतिनिधिहरू को को हुनुहुन्छ, त्यो विषयमा थोरै हामी छलफल गर्छौँ। यो अवसर चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि रेउगाली ठकुरी, अब त्यो रेउगा त एउटा समुदाय हो नि त, त्यहाँ चाहिँ मगर पनि छ, ठकुरी पनि छ, ओली छ, रावत छ, खड्का छ, अब डाङ्गीहरू हामीहरू पनि छौँ भन्यो भने यहाँ विभिन्न अनि दलित बस्तीहरू पनि छ। यो सबै चिजको चाहिँ एउटा प्रतिनिधित्व रेउगा हो। त्यो हिसाबले अब यो चाहिँ रेउगाली ठकुरी जसमा चाहिँ अब मान्यवर अहिले चाहिँ पछिल्लो अग्रज पुस्ता भनौँ खड्कबहादुर सिंह ठकुरी हुनुहुन्छ, उहाँको जेठा छोरा दिपेन्द्र सिंह ठकुरीको छोराको चाहिँ यो खासमा चाहिँ भात खुवाइको कार्यक्रम हो। यो अलि लेट भयो, उसले भात त खाइसक्यो, तर पनि यो पार्टी गर्ने कार्यक्रम चाहिँ यो समाजलाई चाहिँ पार्टी दिएको भनौँ न, यहाँ समुदायलाई सबैलाई आशीर्वाद लिने कार्यक्रममा चाहिँ हामी रोल्पाबाट यहाँ आइपुगेका छौँ। अब यो रोजगारी विभिन्न कारणले गर्दाखेरि स्वयं त्यो बाबुको बुवा दिपेन्द्र सिंह ठकुरी अब अहिले चाहिँ हामी हाम्रो सामान्य चाहिँ उहाँ यो सेलिब्रेट गर्न पाउनु भएन, किन यो रोजगारीको कुराहरू हुन्छ। फेरि पनि उहाँलाई चाहिँ बधाई छ हाम्रो तर्फबाट। अब बाबुको चाहिँ यो भात खुवाइको कार्यक्रममा बिहानै आउनुभयो, सबैजना 4 बजे आएर यहाँ खसी ससी काट्नेदेखि लिएर सबै काम सहयोग गर्नुभयो, यसको लागि सबैलाई धन्यवाद। र यो खासमा चाहिँ समुदायको गतिविधिको बारेमा अध्यक्षज्यू श्यामसुन्दर घरती मगर, उहाँ चाहिँ रोल्पाको पनि एउटा अग्रज व्यक्तित्व, उहाँको विरासत हेऱ्यो भने भुवन सिंह घरती मगर उहाँ चाहिँ प्रधान पञ्च रोल्पाको, अनि त्योमा पनि प्रधान पञ्चहरू त हुन्छन्, छोड्छन् अथवा नेतृत्व हुन्छन् छुन्छन्, तर उहाँले चाहिँ एउटा चाहिँ विशेष छाप बनाएर राखेको एउटा लिबाङ गाविसले पनि चिन्ने व्यक्ति, रोल्पाले चिन्ने व्यक्तिको छोरा हुनुहुन्छ।
उहाँले रोल्पाको लागि पनि धेरै योगदान गर्नुभएको छ। यो पहिला त यो यहाँको समुदायको विषयमा चाहिँ यो घोराइमा रहेको रेउगाली समाजको विषयमा चाहिँ थोरै बोलिदिनुहोस्।
एउटा कुर्सी ल्याइदिउँ न, कुर्सी। धन्यवाद। अहिले चाहिँ आज 2082 साल 1 महिना 19 गतेको दिन चाहिँ हाम्रो अग्रज, हाम्रो वरिष्ठ सल्लाहकार रेउगाली रोल्पा समाजसेवा समितिका सल्लाहकार खड्गबहादुर सिंह ठकुरीज्यूको ज्येष्ठ सुपुत्र दिपेन्द्र सिंह ठकुरी र बुहारी अञ्जना सिंह ठकुरीज्यूको सुपुत्रको पुत्रलाभ भएको हुनाले उहाँको चाहिँ भातखुवाइको एउटा कार्यक्रम गर्ने भएको हुनाले हामीहरू चाहिँ यहाँ सम्पूर्ण चाहिँ हामी रेउगाली रोल्पा समाजसेवा समितिका सम्पूर्ण हामी सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू सम्पूर्णलाई निमन्त्रणा पनि गर्नुभएको छ र हामी बिहानैदेखि जुटेर चाहिँ हामी यहाँ खानपिनको तयारीको लागि हामी चाहिँ कार्यक्रमहरू हामी गरिसक्यौँ। अहिले चाहिँ सानो एउटा अन्तर्वार्ता जस्तो भनौँ, हाम्रो सानो बाबुलाई सम्पूर्ण हाम्रो इष्टमित्रहरूले रेउगाली रोल्पा समाजसेवा समितिले आशीर्वाद दिनको लागि हामी सम्पूर्ण हामी यहीँ भेला भएका छौँ र हामीले दिउँसो 2-3 बजीतिर चाहिँ उहाँलाई स्वागत र सत्कारको लागि हामी सम्मान पनि गर्नेछौँ भन्दै हामीहरू चाहिँ रोल्पाबाट विभिन्न समयमा विभिन्न कालखण्डमा आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो विषयवस्तु लिएर दाङ घोराइतिर झरे तापनि हामीहरू चाहिँ अन्यत्र एकात्र छरेर बसे तापनि हामीहरू चाहिँ अहिले हामी एकताबद्ध रूपले एउटा संस्थागत रूपले हामी चाहिँ अगाडि बढिरहेका छौँ र यसलाई चाहिँ अझै पनि निरन्तरता दिनको लागि अझै पनि हामीले हाम्रो रोल्पाबाट झर्ने जति पनि हाम्रो इष्टमित्रहरू हुनुहुन्छ या हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अझै पनि एकताबद्ध रूपबाट लगेर अझै पनि हाम्रो जनसङ्ख्या, हाम्रो सदस्यता बढाउने जमर्को गरिरहेका छौँ हामीले र यो बढ्दै जाओस् र फैलिँदै जाओस्। हाम्रो समाजसेवी कुलबहादुर दाङीज्यूले भन्नुभयो, कुनै कुरा दाङ घोराइबाट सिक्ने होला, कुनै कुरा रोल्पाबाट सिक्ने होला, त्यो कुराहरू पनि हामीहरू चाहिँ आदान प्रदान गर्नुपर्ने आवश्यकता छ।
रेउगामै चाहिँ सेमसर पुन मगर जो चाहिँ रेउगाको व्यक्तित्व खाडबाङमा उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरू इन्कमको हिसाबमा पनि दाङमा चाहिँ सम्पन्न व्यक्तित्वहरू। अब हाम्रो चेलीबेटी लेनदेन त फेरि रेउगासँगै भइराखेको छ, अन्त पनि हुन्छ, त्यो आफ्नो पाटो भयो। यसमा रेउगाली समाजमा चाहिँ गतिविधि अझै नमुना तपाईँहरूले गर्न सकेको कुरा अझ हामीले यो गर्न पर्छ भन्ने चाहिँ तपाईँको एउटा राय चाहिँ भनिदिनुहोस् न।
मेरो तर्फबाट सबैलाई नमस्कार। समाजमा चाहिँ हामी पहिलेदेखि अब यो रेवाली समाज नहुँदै पनि हामी हिँड्ने गरेका थियौँ। यो भैलो हाम्रो उच्च चल्दै गरेको थियो। रेवाली रेवाली भन्थ्यो, तर हाम्रो दर्ता थिएन। तर हामी त्यसमा नि धेरै साथीहरू हामी रेवाली बगाल ले धेरै माथि गरेका थियौँ। त्यसको बाद मैले भने ओ जमाई अब यस्तो मात्रै हिँडेर हुन्न, हाम्रो समाजलाई गर्नु पर्यो, दर्ता गराउनु पर्यो, अलि उच्च गराउनु पर्यो भनेर हामी सबैको सल्लाहले गर्दा हाम्रो यो रेवाली समाज जमेको हो। र त्यसैमा सबैले अब दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले काँधमा काँध थपेर सबैले गरेर हाम्रो यहाँ तक आछ। अझै पनि हामीले आउने दिनहरूतिर अझै गर्नेछौँ।
अनि तपाईँहरू दाङमा कति सालमा आएको बाबाहरू अथवा सम्पत्ति कहिले किनेको?
हामी चाहिँ दाङमा चाहिँ हामीले 11/13/2040 सालमा किने हो, 39 सालमा किने हो। त्यसको बाद हामी तर हाम्रो खेत भएको जग्गा 56 साल 2056मा किने हो। त्यसबाट 58 सालबाट हामीले घर बनाएर यहाँ बसाइ बच्चाहरूलाई पढाउने के गर्ने त्यस्तो गऱ्यो। त्यसको बाद फेरि अब आएर 60 सालको बाद फेरि हामीले आफ्नो आफ्नो घर बनाएर आफ्नो आफ्नो सेट भएर बसेको। त्यसै क्रममा खै अब पहाडबाट आइयो, यहाँ छोराहरूलाई राम्रो पढाउँला राम्रो गरौँला भनेर आयो। तर जो जोस ठिकै छ, चलिरहेछ। अब माथि पनि हुँदा अब जान मन लाग्छ, हामी आवत जावत भइरहेको छौँ। अब केही न केही कारण पऱ्यो भने हामी माथि नगई हुन्न।
अब माथिको हाम्रो दाजुभाइ दिदीबहिनी श्रीमतीहरू पनि यहाँ आउनै पर्छ, आवत जावत भइरहेछ, ठिकै छ। फेरि पनि यस्तो जमघट हाम्रो हुनै गरोस् र कहिले पनि हाम्रो पहाडको साथीभाइलाई नबिर्स्यौँ, यहाँको पनि उहाँ पनि नबिर्सिनु होला। यति हो मेरो कुरा।
अनि मामाजी तपाईँहरू कति भाइ हो? तपाईँको भाइहरूको नाम पनि यसो भनिदिनुहोस् न।
हाम्रो बाबाको नाम त शमशेर पुन, इन्डिया आर्मीमा 22 साल नोकरी गरेर आउनु भएको हो। त्यहाँदेखि हामी चार भाइ छोराहरू, दाइ चाहिँ बाउ पेन्सन आउनुभन्दा 4 वर्ष पहिले भर्ती हुनुभएको थियो। त्यसको बाद बाउ पेन्सन निस्किने बेलामा म पनि भर्ती भएँ। मेरो 2 साल बाद दुई वर्ष बाद साइला पनि भयो। कान्छा चाहिँ पढ्दै थियो। मेरो जेठा दाइको नाम पञ्चुराम पुन हो। उहाँको जन्म 2016 साल पुस महिना हो। लास्टमा चाहिँ 66 सालको कार्तिकमा गएर बिचरा उहाँको मृत्यु भयो। र फेरि त्यहाँ हाम्रो दिदी हुनुहुन्थ्यो, रेवाको गोविन्द बहादुर घरती मगर बिचारीको बुहारी जानुभएको थियो। हाम्रो भेर नाम सुन्दर कुमार घरती मगर, उहाँ पनि इन्डिया आर्मी नै हुनुहुन्छ। र त्यसको बाद म माइला छोरा हुँ, मेरो नाम मणिकुमार पुन। अब यस्तै गर्ने क्रममा म पनि अब इन्डिया आर्मीमा 24 साल जागिर गरेर पेन्सन आएको, अहिले 16 वर्ष भयो यही बसिया छ। त्यहाँदेखि मेरो साइला भाइको नाम दिलबहादुर पुन, यसले पनि उहाँ इन्डिया आर्मीमा 22 साल सेवारत गरेर आएर हामी बसेछौँ। र कान्छा भाइको नाम कर्णबहादुर पुन मगर हो। तर के गर्ने, उसको कालगतिले गर्दा 77 सालमा, 77 साल हो नि, 78 सालमा हाम्रो भाइ बित्यो। अहिले चाहिँ हामी साइला र माइला दुई भाइ छौँ, तर हाम्रो घर जोस एकै ठाउँमा छ, ठिकै छ र अब राम्रै बसिएको छ, उरेछ। आमा हुनुहुन्छ, 85 वर्ष पुग्नुभयो। अरू परिवार अब छोराहरू कोही विदेशतिर छन्, कोही कता छन्, त्यही हो।
मामुला कहाँ हो तपाईँको?
हजुर, माउलो रिस्बाङ, माउलो रिस्बाङ।
माउला कहाँ हो तपाईँको? यसमा हो।
अब हाम्रो बाबाको नाम, मामाको नाम बखत घरती मगर हो।
कुन खलकहरू हुनु? गुड,
त्यसको बाद हामीले बिहा गऱ्यौँ रेवाबाट, बजाङ्गेबाट।
ठिक छ।
साइलाले दाइले पनि त्यही कुर्कारबाट बिहा गर्नुभयो, म माइला बजाङ्गेबाट, साइलाले तल्लो गाउँबाट भामावीर मामाको छोरी, कान्छाले फेरि बरबाङ गणबहादुर बुढा मगर मामाको छोरी बिहा गर्यो।
तल्लो गाउँबाट, बर्बाङबाट। ल, सन्दर्भमा चाहिँ जो शमशेर पुन मगर हुनुहुन्थ्यो, उहाँको साइला छोरा इन्डियन आर्मी रिटायर हुनुहुन्छ र दाङको यो रेउगाली समाजमा पनि उहाँको महत्त्वपूर्ण भूमिका थियो। रेउगाली समाजलाई उठाउनको लागि तपाईँहरूले के के गरिराख्नु भएको छ थोरै भनिदिनुहोस् न।
नमस्कार, धन्यवाद। मेरो परिचय दिँदाखेरि त परिचय सबैलाई थाहै नै छ, तर म चाहिँ 2043 44 सालमा इन्डियन आर्मीमा भर्ना भएर 2066को उसमा चैतमा म रिटायर भएर म घरमै छु। किनकि घरमा अरू सकिनँ, तर आफ्नो जीविकोपार्जन र समाजसेवीतिर अलि लागिएको छ। त खासै भन्दाखेरि अब हाम्रो समाजसेवी कुलबहादुर दाइज्यू भने जस्तै हाम्रो रेवाली रोल्पाली समाज भने चाहिँ हाम्रो रेवा भनेको चाहिँ एउटा रोल्पाको एउटा मुटु ठाउँ हो त्यो। किनकि मुटु त अरू पनि छ, थबाङ पनि छ, अब गजुल छन्, सुलीचौर छ, खुङ्री छ। किनकि रेवा भन्ने बित्तिकै चाहिँ हाम्रो सदरमुकामको नजिक पर्ने कारणले हाम्रो चाहिँ एउटा मुटु ठाउँ हो त्यो। जसले गर्दाखेरि त्यसपछि हामी फेरि रेवामा बसाइ गर्दा गर्दै जन्म भएर म रेवाको खाडाबाङमा जन्म लिइसकेपछि हामी चाहिँ केही आफ्नो बालबच्चालाई पढाउने क्रममा या चाहिँ आफ्नो केही जीवन या त केही आउने पिँढीलाई सुधार्नु लागि हामी चाहिँ दाङतिर झऱ्यौँ।
रसिद काटेर छोडिदिउँ, म भोलितिर पर्सितिर गरौँला फर्केर।
श्यामसुन्दर घरती मगरज्यू जो कि उहाँ मेरो जेठी फुपूको छोरा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो रेवालाई एउटा गुलबनी ल्याउनलाई चाहिँ हामीलाई एउटा योजना बनाउनु भयो।
कृष्ण पनि पठाइदिन्छु, हुन्छ।
उहाँको साथमा साथ दिनुहुन्छ हाम्रो रेवाको पाल्नुबहादुर घरती मगरज्यू हुनुहुन्छ। उहाँ चाहिँ मेरो श्रीमतीको जेठी फुपू फाजु हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले चाहिँ यो हामीले घोराइमा दाङमा आएर हामीले फेरि एउटा रेउगाली रोल्पाली रेउगाली समाज जमाउने एउटा जमर्को गरेर उहाँहरू चाहिँ आफ्नो खुसी नभएर अभिभावक या त चाहिँ जेठ नागरिकको जिम्मेवारी लिएर सर्वप्रथम उहाँहरू आउनुभयो मेरो घरमा। बुबासँग सल्लाह लिनुभयो, सरसल्लाह लिनुभयो, मामा के गरौँ, हामीले चाहिँ रेउगाली समाज जमाउन लाग्छौँ, के गरौँ भन्दाखेरि बुवाले पनि ओके जमाउनुपर्छ भन्नुभयो। त्यसपछि फेरि लगत्तै फेरि त्यही दिनमा फेरि तल फेरि मेरो ससुरा मामा जो कि रेउगा गाउँ पञ्च हुँदाखेरि उपप्रधान पञ्च हुनुहुन्थ्यो, उहाँ मेरो महावीर मामाको घरमा जानुभयो। मामाले पनि ओके भन्नुभयो। गर्दाखेरि हामीले चाहिँ अब हाम्रो ज्येष्ठ नागरिक या त अभिभावक भनौँ उहाँहरूको सल्लाह सुझाव गरेको राम्रो छ अहिले, किनकि हाम्रो छरछिमेकीलाई पनि राम्रो हुन्छ। हामी चाहिँ यदि हामीले चाहिँ यो रेवाली रोल्पा समाज नजमाएपछि हामी चाहिँ कुनै ठाउँमा जस्तै आज यहाँ हाम्रो दिपेन्द्र सिंह ठकुरीको छोराको भातखुवाइ भइरहेको छ, त्यसमा अगर समाज नभएपछि सायद मान्छे कमै आउँथे। भर्खरै मेरो छोरीको विवाह भएको थियो, त्यहाँ पनि आउनु थिएनन्। त समाज भन्ने बित्तिकै मान्छेहरू आउँछन्।
रेउगाली समाज घोराईका अग्रज व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ र अब जेनेरेसनको हिसाबमा नयाँ जेनेरेसन पनि यो समुदायमा हुनुहुन्छ र पछिल्लो चरण आफ्ना व्यवसाय पेसा मिसाका कारण विभिन्न ठाउँमा रहे पनि अहिले घोराईमै रहनु भएको छ। हाम्रा ब्रबाङका थापा खलक थापा खानदानका व्यक्ति रेउगाली समाजका गतिविधिमा तपाईँको कस्तो महसुस गर्नुभएको छ? अझै यसले के गरिदियो भने, के गर्दाखेरि हामीले के गर्न सक्यौँ भने रेउगाली समाजलाई चाहिँ अझ राम्रो उदाहरणीय समाज रूपान्तरण गर्ने सम्मको हामी पुर्याउन सक्छौँ, त्यो विषयमा थोरै बोलिदिनुहोस् न, आफ्नो पनि परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सञ्जय थापा मगर। मेरो जन्म रेउगाको बरबाङ भन्ने ठाउँमा भएको हो। मैले चाहिँ नेपाल आर्मीमा 19 वर्ष सर्भिस गरेर रिटायर लाइफ बिताइरहेको छु। अहिले म हाल घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 मा स्थायी बसोबास गरिराखेको छु। जब पनि मान्छे एक ठाउँबाट अर्को ठाउँ हस्तान्तरण हुँदाखेरि स्थानान्तरण अथवा हस्तान्तरण अथवा बसाइसराई जे गरे तापनि मान्छेलाई समाजको अति आवश्यकता पर्ने भएको हुनाले हाम्रो यस रेउगाली रोल्पा सेवा समिति जब हाम्रा अग्रज व्यक्तिहरूले खडा गर्नुभयो, जमाउनु भयो, उहाँहरूले जमाउनु भयो, उहाँहरूले मार्गनिर्देशन दिनुभयो, उहाँहरूले दिएको मार्गनिर्देशन अनुसार हामी चलिराखेका छौँ। यो समाज भएपछि हरेक हाम्रा इष्टमित्रहरूमा कुनै पनि मृत्यु या राम्रो काम, अब वैवाहिक का कामहरूमा समाजहरूले सहयोग गर्नुपर्ने सहयोग चाहिँ भइराखेको एकदम राम्रो भइराखेको छ। प्लस हाम्रो सांस्कृतिक हरूलाई पनि जगेर्ना गर्ने काम भइराखेको छ। अझै पनि कतिपय पुराना सांस्कृतिक चालचलनहरू चाहिँ अझै हामीले रेउगाबाट यहाँ ल्याएर नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्दा अझै राम्रो होला जस्तो लाग्छ मलाई। यो भावी दिनहरूमा पनि हामीले समाजलाई निरन्तरता दिनुपर्छ। समाज बिना कुनै पनि मान्छेहरू चाहिँ सम्भव छैन। समाज हुनैपर्छ मान्छेलाई। यो चाहिँ मैले चाहिँ अहिलेसम्म अनुभव गरेको छु। समाज भएन भने चाहिँ कुनै पनि काम चल्दैन। मान्छे जब जन्मेपछि समाजको अति आवश्यक हुन्छ। समाजमा बस्ने हो, समाजसँग मिल्ने हो, हरेक चिज समाजसँगै गर्ने। समाजलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरो अब बेला बेलामा हामीहरूले पनि सल्लाह सुझावहरू चाहिँ राख्ने नै गर्छौँ। समाजहरूलाई चाहिँ मार्गनिर्देशन गर्ने अग्रज व्यक्तिहरूले चाहिँ एकदम राम्रो मार्गदर्शन गर्नुभएकै छ। त्यसमा हामीले साथ सल्लाह सुझाव सबै गरिराखेकै छौँ, निरन्तरता दिइराखेकै छौँ। पछिल्लो जेनेरेसनहरूलाई, पछिल्लो पुस्ताहरूलाई हामीले कसरी हाम्रो पूर्वज अग्रज व्यक्तिहरूले चाहिँ चलाइआएको सांस्कृतिकहरू, चालचलन, रीतिरिवाज कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ हामी गहन छलफल अध्ययन भइरहेछ। त्यो पनि अब हामीले बिस्तारै लागू गर्दै लग्ने प्लानिङमा छौँ।
रेउगाली समाज घोराईका अग्रज व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ र अब जेनेरेसनको हिसाबमा नयाँ जेनेरेसन पनि यो समुदायमा हुनुहुन्छ र पछिल्लो चरण आफ्ना व्यवसाय पेसा मिसाका कारण विभिन्न ठाउँमा रहे पनि अहिले घोराइमै रहनु भएको छ। हाम्रा बर्बाङका थापा खलक, थापा खानदानका व्यक्ति, रेउगाली समाजका गतिविधिमा तपाईँको कस्तो महसुस गर्नुभएको छ? अझै यसले के गरिदियो भने, के गर्दाखेरि हामीले के गर्न सक्यौँ भने रेउगाली समाजलाई चाहिँ अझ राम्रो उदाहरणीय समाज रूपान्तरण गर्ने सम्मको हामी पुर्याउन सक्छौँ, त्यो विषयमा थोरै बोलिदिनुहोस् न, आफ्नो पनि परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सञ्जय थापा मगर। मेरो जन्म रेउगाको बर्बाङ भन्ने ठाउँमा भएको हो। मैले चाहिँ नेपाल आर्मीमा 19 वर्ष सर्भिस गरेर रिटायर लाइफ बिताइरहेको छु। अहिले म हाल घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 मा स्थायी बसोबास गरिराखेको छु। जब पनि मान्छे एक ठाउँबाट अर्को ठाउँ हस्तान्तरण हुँदाखेरि स्थानान्तरण अथवा हस्तान्तरण अथवा बसाइसराई जे गरे तापनि मान्छेलाई समाजको अति आवश्यकता पर्ने भएको हुनाले हाम्रो यस रेउगाली रोल्पा सेवा समिति जब हाम्रा अग्रज व्यक्तिहरूले खडा गर्नुभयो, जमाउनु भयो, उहाँहरूले जमाउनु भयो, उहाँहरूले मार्गनिर्देशन दिनुभयो, उहाँहरूले दिएको मार्गनिर्देशन अनुसार हामी चलिराखेका छौँ। यो समाज भएपछि हरेक हाम्रा इष्टमित्रहरूमा कुनै पनि मृत्यु या राम्रो काम, अब वैवाहिक का कामहरूमा समाजहरूले सहयोग गर्नुपर्ने सहयोग चाहिँ भइराखेको एकदम राम्रो भइराखेको छ। प्लस हाम्रो सांस्कृतिकहरूलाई पनि जगेर्ना गर्ने काम भइराखेको छ। अझै पनि कतिपय पुराना सांस्कृतिक चालचलनहरू चाहिँ अझै हामीले रेउगाबाट यहाँ ल्याएर नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्दा अझै राम्रो होला जस्तो लाग्छ मलाई। यो भावी दिनहरूमा पनि हामीले समाजलाई निरन्तरता दिनुपर्छ। समाज बिना कुनै पनि मान्छेहरू चाहिँ सम्भव छैन। समाज हुनैपर्छ मान्छेलाई। यो चाहिँ मैले चाहिँ अहिलेसम्म अनुभव गरेको छु। समाज भएन भने चाहिँ कुनै पनि काम चल्दैन। मान्छे जब जन्मेपछि समाजको अति आवश्यक हुन्छ। समाजमा बस्ने हो, समाजसँग मिल्ने हो, हरेक चिज समाजसँगै गर्ने गर्ने समाजलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरो अब बेला बेलामा हामीहरूले पनि सल्लाह सुझावहरू चाहिँ राख्ने नै गर्छौँ। समाजहरूलाई चाहिँ मार्गनिर्देशन गर्ने अग्रज व्यक्तिहरूले चाहिँ एकदम राम्रो मार्गदर्शन गर्नुभएकै छ। त्यसमा हामीले साथ सल्लाह सुझाव सबै गरिराखेकै छौँ, निरन्तरता दिइराखेकै छौँ। पछिल्लो जेनेरेसनहरूलाई, पछिल्लो पुस्ताहरूलाई हामीले कसरी हाम्रो पूर्वज अग्रज व्यक्तिहरूले चाहिँ चलाइआएको सांस्कृतिकहरू चालचलन रीतिरिवाज कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ हामी गहन छलफल अध्ययन भइरहेछ। त्यो पनि अब हामीले बिस्तारै लागू गर्दै लग्ने प्लानिङमा छौँ।
अनिल भाइ खाटबाङबाट हुनुहुन्छ, दाङमा चाहिँ केही सङ्घर्ष गर्दै हुनुहुन्छ।
धन्यवाद
यो समाजलाई चाहिँ उठाउनलाई तपाईँको क्रिटिकल यो 1 2 3 भनेर अझै हामी यो गरौँ पनि भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ खास भन्नुपर्दाखेरि गाउँले चाहिँ अब हेमबहादुर हेमे भनेर चिन्छन् क्या होइन। अरू मेरो विशेष अब मेरो नाम चाहिँ अब अनिल कुमार घरती मगर पनि हो। मलाई त्यही भएर पनि अब लगभग लगभग अहिलेको पछिको उसले चिन्ने गर्छन्। धन्यवाद हाम्रो समाजसेवी र एक प्रकारले हाम्रो योगा चुनमा पुरानैदेखि सेवा सेवा दिनु भएको हाम्रो कुलबहादुर दाई दाङीज्यू। र आज हामी यस हाम्रो यो रोल्पाबाट चाहिँ अब दाङ झर्ने क्रमहरूमा अब यताबाट अब अगाडिका अग्रज व्यक्तिहरूले पनि अब मोटामोटी सबै अब कुराहरू भन्नुभयो। त्यस्तै क्रममा पनि मेरो पनि अब यही केटाकेटी बच्चा बच्चीको लागि चाहिँ अब म पनि घर छोडेर चाहिँ अब यहाँ अलिकति शिक्षा अथवा अब कुनै एउटा नयाँ उयोहरू चाहिँ गर्लान् भनेर बच्चा बच्चीको लागि मैले पनि घर छोडेर आएको हो। मेरो अब जागिरको ऊ भन्दाखेरि अब मेरो जागिर पनि छैन होइन। म चाहिँ अब एउटा व्यावसायिक हिसाबले चाहिँ अब सानोतिनो व्यवसाय गर्दै आएको हो। र मैले बुझेको कुराहरू उता पनि हाम्रो समाजहरू हाम्रो गाउँ टोल सबै छ, आफ्नो आफ्नो भेग भेगमा आफ्नो आफ्नोमा एउटा रेउगा संलग्न हाम्रो एउटा रेउगा भनेपछि रेउगा नै थियो। तर हाम्रो चाहिँ अब उता चिनिने चाहिँ खाटबाङलाई खाटबाङ, स्याउबाङ होइन, यस्तो बरबाङ के अरे मुलपानी रेउगा भनेर चिनिन्थ्यो। तर यहाँ आएर मैले के बुझेँ भनेपछि अब एकबद्ध हिसाबले चाहिँ एउटा अल रेउगा भनेपछि हाम्रो एउटा ठुलो एउटा जमत बनाउनेमा चाहिँ हाम्रो चाहिँ अग्रज व्यक्तिहरूले चाहिँ यो समाज निर्माण गर्नुभयो। यसमा हामी पनि अब उहाँ मेरो साडु अब दाइ भनौँ होइन, एउटा सानो नाताले चाहिँ मेरो अब भतिजो पर्नुहुन्थ्यो, तर हाम्रो अब सारू भनाभन गर्ने एउटा हाम्रो इच्छा र उसले गर्दाखेरि हामी सारू भनाभन गर्छौँ। उहाँले पनि भन्नुभयो होइन। अब सबभन्दा त मुख्य भूमिका चाहिँ अब हाम्रो अग्रज अब उहाँ अध्यक्षज्यूहरू सम्पूर्ण अब पटाइघरेका मामाहरू अब सबै हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब अगाडि चाहिँ अब कसरी चाहिँ हाम्रो चाहिँ समाजलाई एकपल्ट बनाएर चाहिँ लगेपछि हरेक कुरामा सहयोग होला, अब सजिलो होला भन्ने हिसाबले चाहिँ जानुभयो। हामी पनि अब त्यहीमा चाहिँ हामी पनि अब निरन्तर हामीले पनि दिएकै छौँ जस्तो लाग्छ मलाई। अब हरेक कुराहरूलाई चाहिँ हामी चाहिँ यहाँ सामना गर्नुपर्छ। अरू हाम्रो गाउँठाउँ छोडी आइसकेपछि यहाँ पनि एउटा मिनी रेउगा भनेपछि एउटा समाज खडा गरिसकेपछि हामीलाई पनि एउटा समाजको एकदम आवश्यकता छ, खाँचो रहेछ। त्यसैले हामी चाहिँ अहिलेसम्म चाहिँ हामी समाजभित्रका गतिविधिहरूलाई चाहिँ निहालेर समाजभित्रका उहरूबाट चाहिँ एकले अर्कालाई सहयोगको भावनाहरूलाई बटुलेर बसेको जस्तो लाग्छ मलाई होइन। मलाई खुसी लाग्छ हामी यहाँ आएर चाहिँ हरेक कुराहरूमा चाहिँ एकबद्ध भएर जाँदाखेरि अब दुःख सुख सबैमा आदान प्रदान छ। जहाँ भए पनि जे भए पनि होइन, हामी रोल्पै रेउगै भए पनि हामी दाङ आएर यहाँ कुनै पनि क्षेत्रमा बसे पनि दुःख सुखलाई साथ पाइरहेछौँ, दिइरहेछौँ भन्ने मलाई लाग्छ होइन, खुसी लाग्छ। अब यस्तै गरेर चाहिँ हाम्रो चाहिँ समाज चाहिँ धेरै अझै पनि नयाँ नयाँ कुराहरू सिक्दै जाउँ, नयाँ नयाँ कुरो चाहिँ जगेर्ना गर्दै जाउँ। हाम्रो तर्फबाट चाहिँ अब यही सहयोग र सद्भावनाहरू र आफूलाई पनि केही होला भन्ने आशा राख्दै मेरो दुईवटा शब्द यही टुङ्गाउँछु। हस् त, धन्यवाद है।
धन्यवाद अनिल भाइलाई।
र मेरो माइत पनि रेउगातिर मेरो रेउगा हो। सानो साला यहाँ मेरो साला पर्नुहुन्छ, अरू सब काकाहरू, सालाहरू, नातिहरू, साला तपाईँहरू सबै आफ्नो मान्छे पर्नुहुन्छ। पहिले अब घर कोटगाउँबाट आउँदाखेरि त्यतिखेर कोटगाउँहरू धेरै थिएनन्। अब दुःख सुखमा यहाँ तपाईँहरू काम लाग्नुहुन्थ्यो क्या। त्यसले गर्दा म पनि सधैँ पहिले म तल इन्डियामा थिएँ, अहिले आएपछि म सधैँ हरेक काममा आउँछु। अब तपाईँहरू इष्ट पनि परेँ, अनि कोही दाइ भाइ कोही माइतीहरू, त्यसले गर्दाखेरि अब त्यही हो। परिवार समाज त छ, तर पनि दुःख सुखमा प्रायः जस्तो तपाईँहरू काम लाग्नुहुन्छ।
तल्लो गाउँ भेटाखरे भनेपछि त हिजोको त भयङ्कर हो नि त।
हस्, नमस्कार, धन्यवाद समाजसेवी कुलबहादुर दाङ्गीज्यू अनि हाम्रो अध्यक्षज्यूहरू, सम्पूर्ण आफ्नो आफ्नो रेवाली समाजका पदमा बस्नुभएका कार्यवाहक सबैलाई मेरो एकदम फेरि पनि दर्शकलाई नमस्कार छ। आज यो जो हाम्रो रेउगाली रोल्पा समाजले जुन अगाडि यति छोटो समयमा यति राम्रो काम गरेर यसरी एकताबद्ध भएको हुनाले अब मैले पनि 33 वर्ष भारतीय सेनाको एउटा अङ्ग आसाम राइफलमा नोकरी गरेर भर्खरै म नोभेम्बर महिनामा रिटायर भएँ। मैले यो एकताको सबभन्दा खुट मलाई के भोगेको छु भन्दाखेरि 2049 सालमा मेरो बाबाको अचानक स्वर्गवास भयो।
कमल भाइ आयो,
त्यसमा
तपाईँ त बस्नुहोस् यार, welcome छ।
जुन दिन बाबाको स्वर्गवास भयो, भाग्यवान रहेछ
ल त्यहीँ बस।
त्यो त्यो बेला हाम्रो केही समाज थिएन, हाम्रो केही ऊ छैन थियो, कोही आफ्नो मान्छेहरू हुनु हुँदैन थियो है, कोही आफ्नो मान्छेहरू हुनु हुँदैन थियो। म पल्टनमा नोकरी गरिराखेको बाबा बितेपछि मेरो बाबालाई अहिले भन्ने बेला दुःख लाग्छ, टायरको माथि जलाएर अनि 3 दिन तक पनि सँग नसुतिदिएर मेरो आमा एक्लै उठ्नुभयो। त्यस्तो अरू आउनेवाला दिनमा अरू नहोस्, किनकि हामी सब एकताबद्ध हौँ, सबै राम्रो। अनि हाम्रा अग्रजहरूले कति मेहनत गरेर यसरी रेउगाली रोल्पा समाजलाई बनाउनु भयो। हजुर कि उहाँको यहाँ लिने हो, रोल्पाको यहाँ लिने हो, यहाँको उहाँ दिने हो, यसमा एकदम खुसीको कुरा, सबै एकदमै हामी सक्षम छौँ र आउनेवाला दिनमा अझ तरक्की होस् र अरूको नजरमा कसैले यो रेउगाली रोल्पा समाज हो भनेर उनले पनि देखाउन नपाओस्, हर मान्छेको आफ्नो शान होस्।
र आजको जमघट हाम्रो बाबुको भात खुवाइको उसमा, नामीकरणको उसमा उहाँको बाजेलाई, उहाँको बुवालाई, उहाँको आमालाई हाम्रो सम्पूर्ण रेवाली रोल्पा समाजको तर्फबाट, हाम्रो इष्टमित्रहरूको तर्फदेखि एकदम धेरै धेरै आशीर्वाद र एकदम रात दोगुना दिन चौगुना बनाउन्, सबै चिज गरेर सधैँभरि हामी यसरी एकदम कार्यबद्ध भएर सक्षम हुँदै दुनियाँलाई अरू समाजलाई देखाऊँ कि सिक्ने भए त्यहाँ गएर सिक भन्ने हामीले एउटा देखाउनुपर्छ र देखाइराखेका छौँ। आउनेलाई कहीँ कमिया गतिविधिहरू होला, तिनीहरूमा फेरि हामी अझ सुधार गर्दैछौँ। हाम्रो समय समयमा मिटिङहरू भइरहेको छ, हाम्रो आपसमा धेरै हुन्छ हाम्रो। त्यही भएर आखिरीमा सम्पूर्ण हाम्रो रेवाली रोल्पा समाज जमाउनु भएका अग्रज व्यक्तिहरू सबैलाई धन्यवाद दिँदै अब म पनि हजुरको उसमै नै हिँड्ने छु। सधैँभरि म दिनलाई दिन नभनेर रातलाई रात नभनेर पनि हामी कार्य उसमा कुशलता गर्नेछौँ। त्यही भन्दै सबैलाई बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
रेउगा तल्लो गाउँमा बसोबास गर्ने भेरखर्रे, रेउगामा चाहिँ सबैजनाले भेरखर्रेलाई चिन्दछन्।
हजुर हजुर
अब भेरखर्रेका सन्तान दर सन्तान तपाईँहरूको राम्रो छ दाङमा पनि। अब तपाईँहरू कति सालमा आएको त्यो थोरै भनिदिनुहोस् न।
हजुर। ए मेरो जन्म 2030 साल साउन 7 गते आइतबारमा तल्लो गाउँमा भएको। हामी 39 सालमा दाङमा बाबा आउनुभयो। म 2047 सालमा आसाम राइफलमा भर्ती भएँ। म एउटै हो बाबा आमाको। मेरो बाजेका दुईटा छोरा, तीन बहिनी छोरी। त्यसमा हाम्रो बाबा ठुलो बाबादेखि एउटा छोरा एउटा छोरी, मेरो बाबादेखि म एउटा मात्रै छोरा। जन्मेको त तीन भाइ हो रे, तीन भाइ बिना कान्छो पनि जन्मियो बित्यो, साँझ जन्मेर बिहान बितेछ। ठुलो दिदीलाई एक वर्ष पाल्नु भयो अरे म जन्मिनुभन्दा पहिले। बाँकी मेरो माउलो गर्पा हो, थापा डेरा, मेरो माइती यहीँ हुनुहुन्छ, उहाँहरू मेरो मामाहरू पनि हुनुहुन्छ। अस्ति भर्खर भेट।
बरबाङ्गीहरू गरपाली थापा हुन् कि?
हजुर हजुर, मेरो एकदम साका आमाको कान्छा बाबुको नाति त्यही छ आएको। अहिले मेरो दुई भाइ छोरा छन्,
ए
आफ्नो आफ्नो ठाउँमा छन्। बाँकी हजुरले यो मौका दिनुभयो, खुसी लाग्यो। अझ पनि सानैमा आए पनि फेरि जान त गइरहेको छु म पनि, यो वर्षमा त दुईचोटि गएँ। फेरि पनि भेटघाट र यताउता सबै चिज भइराखोस्। अरू असाध्यै राम्रो छ। हजुरहरूले पनि माथि राम्रै गर्नुहोस्, हामीले पनि यहाँबाट हेर्न पाएस्, हजुरले उहाँबाट हेर्न पाउनुहोस् है।
ल ल धन्यवाद, गजब, एकदम खुसी लाग्यो।
त्यही हस्, ल धन्यवाद।
हाम्रा कमल भाइ नेपाल आर्मीका कमान्डो है, ल थोरै
हजुर हजुर, के खासै केही छैन। सबैलाई मेरो नमस्कार। मभन्दा अग्रज सबै मेरो इष्टमित्रहरूलाई। अब यो शुभ कार्य हाम्रो भतिजको शुभ कार्य भेट भइरहेको छ। त्यसको हाम्रो भतिजहरूलाई सबैलाई, हाम्रो घर परिवार सबैलाई सुस्वास्थ्यको कामना र राम्रो होस् भन्न चाहन्छु। अरू भन्नु खासै त मेरो छैन, त्यही नै हो। हस्, धन्यवाद।
यसमा चाहिँ अहिले सबैको कुरा अध्यक्षज्यूले पनि सुन्नुभयो। खासमा चाहिँ रेउगाली समाज हजुरकै नेतृत्वमा, छत्रछायामा, हजुरकै जोडबलमा सबैजना चाहिँ युनाइट गर्न सक्नु भएको छ। त्यो नेतृत्वमा हुनुपर्ने त्यो पावर, त्यो गुणका कारण त्यो सम्भव भएको पनि हो। नेतृत्वलाई सबैजनाले मान्छन् पनि। अनिल भाइले अनि यो सञ्जय बाबुले पनि केही कुराहरू गर्नुभयो। रेउगामा चाहिँ मूलपानी पनि छ, थलबाङ पनि छ, फल्लेधारेले पनि रेउगाली नै भन्छन्, काभ्रेहरूले पनि रेउगाली नै भन्छन्। अनि त्यसै पऱ्यो भने उपल्लो गाउँ, सिबाङ होइन, त्यसपछि आएर खाटबाङ, बरबाङ, हाम्रा चाहिँ साना साना गाउँको बिचमा पनि अब त्यहाँ चाहिँ दाङमा जस्तो चाहिँ युनाइट हामी चाहिँ अब कम छौँ जस्तो चाहिँ यहाँ बसेर पनि मान्छेहरूले चाहिँ फिल गर्दा रहेछन् जस्तो मलाई लाग्यो। अब तपाईँहरू माथिबाट झरेका चाहिँ विभिन्न जात जाति, धर्म संस्कृति, सम्प्रदाय जे जस्तो भए पनि दाङमा चाहिँ हामी युनाइट भइराखेका छौँ। तर माथिको रेउगा हेऱ्यो भने अलिअलि विभक्त जस्तो, गाउँले अर्को गाउँलाई नमाने जस्तो, तिमी गाउँले भन्दा हामी त फरक पो हौँ भन्ने जस्तो पनि कता कता भान भएको जस्तो दाङमा बसेर हेर्दाखेरि त्यो चिज महसुस भयो। अब अहिले यहाँ दाङको चाहिँ युनाइट गर्ने कुरा रेउगाली, त्यसमा पनि अर्को समुदायको मान्छे रेउगा समुदायलाई मान्छ भने पनि तपाईँहरू इन्ट्री गर्नुभएको छ भनौँ न। अर्को समुदाय मान्छे रेउगाली समाजमा मानेर जान्छु भन्यो भने कुनै अर्को गाउँको मान्छे पनि हाम्रो रेउगाली समाजमा चाहिँ हाम्रो नियम कानुन मान्छ भने यस भन्ने पनि वातावरण होला सायद यहाँ। अब त्यो विषयलाई त्यो युनाइट गर्ने खास मस्कत अथवा गुण भित्री कुरो के रहेछ, जो चिज चाहिँ हामी रेउगालीले पनि हेर्दाखेरि हामी सबै टोल त एउटै हो नि, रेउगाको विकासको लागि एक भएर लाग्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूले पनि त्यो चाहिँ महसुस गर्ने तरिकाले केही शब्द बोलिदिनुहोस् न।
धन्यवाद समाजसेवी कुलबहादुर डाँगेज्यू। सर्वप्रथम त हाम्रो जन्मभूमि रेउगाकै बारेमा कुरा गरौँ। हाम्रो रेउगा चाहिँ राजाको शासनमा पनि थियो, राणाकालमा पनि थियो, गणतन्त्रमा पनि छ, प्रजातन्त्रमा पनि छ, जेमा पनि छ, पछि पनि रहला। रेउगा चाहिँ पुरा मूल थलो हो, मूल नाम हो रेउगा भन्ने कुरा। र पञ्चायती कालमा रेउगा चाहिँ एउटा राज संस्थाले चाहिँ एउटा विकेन्द्रीकरण गर्दाखेरि पञ्चायत रेउगा पञ्चायत एउटा पुनर्गठन गर्दाखेरि पहिलो 2017 सालको आसपासमा 2007 सालदेखि 17 सालको आसपासमा चाहिँ रेउगा पञ्चायत पुनर्गठन गर्दाखेरि हाम्रो हटिकाट्ना करेगाउँ देखि ल्याएर देउराली कोटगाउँमा थियो, त्यहाँबाट हाम्रो गर्पा टमारी अघि न दाइज्यूले भन्नुभयो फल्लेडारा काभ्रे खर्कदेखि ल्याएर हाम्रो सम्पूर्ण रेउगा खाडाबाङलाई हुवामा पञ्चायतमा गायब थियो।
गर्पा
पछि त्यो क्रममा चाहिँ हाम्रो रेउगा पञ्चायत पुनर्गठन भइसकेपछि हाम्रो गणेशबहादुर श्रेष्ठज्यू प्रधान पञ्च हुनुहुन्थ्यो। त्यसको पछि चाहिँ अब उहाँको उप प्रधान पञ्च चाहिँ गर्पाका चन्द्रु थापा हुनुहुन्थ्यो। त्यसको पछि हाम्रो बुवा जब रिटायरमेन्ट 22 वर्ष हवलदार पेन्सन पकाएर रिटायरमेन्ट भएर आएपछि हाम्रो बुवा भुवन सिंह घरती मगरज्यू फेरि प्रधान पञ्च हुनुभयो। उहाँको उप प्रधान पञ्च बलबहादुर घरती हुनुभयो जापाली ब्रिटिश लाउरे। त्यसको दोस्रो अवधिमा फेरि महावीर बुढा हुनुभयो। हाम्रो बुवा चाहिँ दुई अवधि रेउगाको 10 वर्ष प्रधान पञ्च खानुभयो। त्यसको लगतै रेउगा र लिबाङ पञ्चायत मर्च भएपछि लिबाङमा हाम्रो सुन्दर आचार्यज्यूसँग उहाँहरू चुनावको प्रतिस्पर्धा गर्नुभयो। सन्तबहादुर थापाले भीमकान्त आचार्यसँग प्रतिस्पर्धा गर्नुभयो। तर लिबाङको तर्फबाट सन्तबहादुर थापाजी उप प्रधान पञ्चमा विजय हुनुभयो। रेउगाको र लिबाङ मर्च हुँदाखेरि भुवानसिंह घरती मगरज्यू हाम्रो बुवा निर्वाचित हुनुभयो र हाम्रो लिबाङ र रेउगा मर्च भयो। त्यो दौरानमा कोटगाउँलाई काटेर देउराली रेउगामा आयो, हुवामालाई काटेर खाडाबाङ रेउगामा आयो, त्यो क्रम भयो। त्यो दौरानमा हाम्रो बुवाहरूले चाहिँ अब मान्यज्यू बालाराम घरतीज्यू हुनुहुन्थ्यो, हाम्रो बमकुमारी बुढाज्यू हुनुहुन्थ्यो, सभापति अमृत घरतीज्यू हुनुहुन्थ्यो, हाम्रो बुवा स्वयं भुवानसिंह घरती मगरज्यूहरूको पहल कदमीले रेउगामा हस्पिटलको ठाउँ ठलो स्थापना गर्ने उहाँहरूले पहल गर्नुभयो। त्यहाँको जग्गाको व्यवस्थापन चाहिँ हाम्रो बुवाले म्यानेजमेन्ट गरिदिनु भयो। सरकारको केही लगानी मुआब्जा दिएर केही ऐलानी जग्गा छ। अहिले म पत्रिकामा सुन्छु राप्ती अञ्चलमा सबभन्दा ठुलो हस्पिटलको क्षेत्रमा रोल्पा जिल्लाको हस्पिटलको क्षेत्र ठुलो छ भन्ने कुरा पत्रिकाहरूमा मैले त्यो पनि पढेको लेखेको मैले देख्छु सुन्छु। त्यो हाम्रो लागि गौरवको कुरा हो। अहिले हेलिप्याड पनि छ, सम्पूर्ण सुविधाहरू पनि छ। हाम्रो कुलबहादुर डाँगेज्यू पनि उहीँ कार्यरत हुनुहुन्छ। र त्यो दौरानमा हामीहरू चाहिँ अघि नै पनि भनिसकेँ, हामीहरू चाहिँ रोल्पाबाट चाहिँ उहाँले भन्नु फल्ना फल्ना गाउँ टोलबाट झरे तापनि हामी रेउगाबाट जुन कुनाबाट झरे तापनि रेउगा पञ्चायत पुरानो रेउगा पञ्चायतलाई कोट गरेर हामीले एउटा हामी चाहिँ यहाँ हाम्रो रेउगा रोल्पा समाज सेवा समिति पुनर्गठन गऱ्यौँ र योमा सम्पूर्ण हामीहरू आबद्ध हौँ र हाम्रो चेलीबेटीहरू पनि अन्यत्र गए तापनि उहाँहरूलाई मलाई सीमान्तको लागि हामीले फेरि रोल्पा प्लस गरेका हौँ। रेउगा मात्र नभएर रेउगा रोल्पा लेख्नुको कारण त्यो हो, किनकि हामी रेउगा मात्र लेखेपछि त हामीहरू चेलीबेटीलाई समेट्दाखेरि उहाँहरूलाई पिर लाग्छ। हामी त जस्तै रिस्माङ लेख्न सक्दैनौँ, हामी कोटगाउँ लेख्न सक्छौँ। कोटगाउँ हाम्रो 5-6 घर सदस्य हुनुहुन्छ, हाम्रो बाटा भान्जो उहाँका हुनुहुन्छ, भाबाङका हुनुहुन्छ। त्यसले गर्दा हाम्रो रेउगा रोल्पा लेख्यो भने सम्पूर्ण हाम्रो इष्टमित्रहरू समेटिनुहुन्छ भनेर रेउगा रोल्पा समाजसेवा समिति नाम लेखेको कारण त्यो हो। र हामीले यहाँ यो दौरानमा हाम्रो संस्कार संस्कृतिलाई पनि जोगाइरहेका छौँ र त्यसैको प्रतिफल हाम्रो एकता भएको प्रतिफलले हामीले रिस्माङका इष्टमित्र र हाम्रो खाडमाङका इष्टमित्रहरूले माथि घोराई उपमहानगरपालिका 18 माथि धरमपानीमा उहाँहरूले चाहिँ सिद्धबरा थानको स्थापना गर्नुभयो, पोहोर साल पूजन पाठन पनि गर्नुभयो। हामीले 27-28 घरले उहाँहरूले गर्नुभयो। हामी अहिले 52-53 घरले यही जेठको 28 गते सिद्धबरा थानको पूजा पाठ गर्न गइरहेका छौँ। त्यो पनि एउटा रेउगाली रोल्पा समाज सेवा समितिको एकताबद्धको एउटा ठुलो सन्देश हो। हाम्रो रोल्पाबाट हामीले ड्युटा लिएर आयौँ, हामी पुज्छौँ, पुज्ने जानेछौँ र त्यसले गर्दाखेरि यस्तै किसिम प्रकारले हाम्रो सधैँभरि एउटाले मात्रै पद राखिराख्ने, पद बेहोरिराख्ने हुँदैन। यो त हस्तान्तरण गर्दै जाने हो नयाँ पुस्तालाई र नयाँ पिँढीलाई। हामी चाहिँ एउटा सल्लाहकारको रूपमा बसौँला। भविष्यमा यो जीवन त आज पूर्ण रूपले बाँचिरहने जीवन पनि होइन, अस्थायी हाम्रो एउटा सफर हो यो। हामीले बाटो देखाउँदै जाने हो, नयाँ पिँढीले त्यो बाटोलाई पछ्याउँदै जाने हो र यो अवस्थामा हामीले जुन कार्य गरेका छौँ त्यो अवस्थामा नयाँ युवाहरूको अवस्थामा यो नराम्रो हुनसक्छ, समय अनुसारले फेरबदल गर्न सकिन्छ, त्यो अनुसारले उहाँहरूले गर्नुहोला र हामीले पुस्ता हस्तान्तरण गर्दै गयौँ भने राम्रो हुनै जाला भन्ने आशा र विश्वासको साथमा यहाँका फेरि पनि भने दिपेन्द्र सिंह ठकुरी र अञ्जना सिंह ठकुरीको सुपुत्रको भाटक्वाईमा हामी सम्पूर्ण रेउगा रोल्पा समाज सेवा समितिको तर्फबाट पूर्ण रूपले आशीर्वाद छ, पूर्ण रूपले हामीलाई बधाई दिन चाहन्छौँ। अझै पनि उहाँहरूको उन्नति प्रगति होस्।
अब खासमा आज हामी ठकुरी खानदानको घरमा चाहिँ हामी विराजमान छौँ अथवा उहाँहरूले इन्भाइट गर्नुभयो, हामी यहाँ चाहिँ आइपुगेका छौँ। रेउगाको एउटा गाउँमा बसेको ठकुरी दाङमा बिल्डिङ बनाएर बसेको छ भन्दा कति मान्छेलाई चाहिँ विश्वास नहुन पनि सक्छ। अनि रेउगा त मगर समुदाय हो, अन्य अन्य जाति पनि छन् तर बाहुल्य त मगरको छ। रेउगामा ठकुरीहरू कहाँबाट गए होलान्, के कारणले त्यहाँ जानु पर्यो होला, त्यसका पनि आफ्नै विरासतहरू होला, त्यो विषयमा सर्टकटमा थोरै कुरा बोलिदिनुहोस्। र अब यो ठकुरी खानदानमा अब फेरि अहिले आएर दाङमा बसिराख्नु भएको छ। अब दाङमा बस्दाखेरि तपाईँहरूको बसोबास राम्रो होस्। आज चाहिँ शुभकामना दिने कार्यक्रम हो र यो सानो बाबुको यो चाहिँ भात खुवाइको कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि पनि एज ए हजुर चाहिँ हजुरबुवाको तर्फबाट, जुवाको तर्फबाट तपाईँलाई पनि धन्यवाद छ। थोरै कुरा बोलिदिनु न।
सबभन्दा पहिला त सबै यो रोल्पा रेउगाली रोल्पा समाज समितिका सम्पूर्ण हाम्रा पदाधिकारीहरू, श्याम सुन्दर घरती, हाम्रा यो समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण र खास गरी आज सम्पूर्णलाई मेरो तर्फबाट हजुरहरूलाई स्वागत छ। अर्को कुरा, मेरो नाम चाहिँ नि खड्गबहादुर सिंह ठकुरी हो। म रोल्पा नगरपालिका 2 रेउगामा हाम्रो अस्थायी बसोबास भएको छ र त्यही क्रममा अहिले मेरो छोरा दिपेन्द्र सिंह ठकुरी कमाइको सिलसिलामा कटार छ, त्यस कारणले उसको सम्पत्ति उहाँ माथि पनि छ रोल्पा नगरपालिका 2 मा र यहाँ पनि उसले यो घोरै नगरपालिका 14 मा अब उसको परिवारहरूसित परिवारको लागि यहाँ घर बनाएको छ। त्यस कारणले अब यो अहिले अस्थायी बसोबास भनौँ, यहाँ स्थायी बसोबास हाम्रो ठकुरी परिवारको रोल्पा नगरपालिका 2 मा नै छ। र उसले यहाँ बसाइसराई गरेपछि आज हाम्रो नातिको 6 महिना पुगिसकेपछि हामीले एउटा भोज दिने एउटा हाम्रो रेउगाली समाज वा रेउगाका जति पनि हाम्रो इष्टमित्र हुनुहुन्छ यो समाजभित्र नै छ। फेरि हाम्रो रेउगाली समाजभित्र नै हाम्रो इष्टमित्रहरू भए, हाम्रो चाहिँ माइतीहरू भए, मित्रहरू सबै चाहिँ यही समाजमा आबद्ध छन्। खास गरी यो रोल्पा नगरपालिका 1बाट ल्याएर 10 नम्बरका जति पनि हाम्रा समाज छ उहाँबाट रोल्पा नगरपालिकाबाट जति पनि बसोबास गरेका छन् त्यो यहाँ मतलब यहाँ आएर बसोबास गरेका छन् दाङमा, उहाँहरूले बाट एउटा हामीले हाम्रो सल्लाहबाट भनौँ, जस्तै कि पल्नबहादुर, त्यसपछि हाम्रो श्याम सुन्दर, त्यसपछि म लगायतका सबैको सल्लाहबाट हामीले एउटा समाज खोल्नुपर्छ भनेर हामीले यो रेउगाली समाज एउटा समूह हामीले यो समाज गठन गरेका छौँ। त्यसमा चाहिँ अब यो समाजमा धेरै मान्छेहरू बोलबन्द भएका छन्। हाम्रो रोल्पा नगरपालिका मात्र नभएर पनि अरू पालिकाबाट पनि यस समाजमा आउनु भएको छ। त्यस कारणले अब म पनि पहिला चाहिँ अब इन्डियामा 24 वर्ष नोकरी गरेर म रिटायरमेन्ट भई मेरो परिचय भन्दाखेरिमा पनि 48 सालमा म लिबाङ गाविसको उपाध्यक्ष भए हुँ। त्यसपछि क्रमशः अहिले यहाँ छोराको नाति, मेरो नातिको भोजमा हामीहरूले आयोजना गरे हुनाले उहाँहरू सबै उपस्थित हुनुहुन्छ। अर्को कुरा अब रिवामा ठकुरीको बसोबास कसरी भयो र कसरी आयो भन्ने बारेमा पहिला चाहिँ रेउगामा परशुराम घरती मुख्य त्यो ताले घरका हुन् तिनी र जिमाल अब यहाँ हाम्रो भवान सिंह प्रधान उहाँको चाहिँ त्यो जिमालपट्टि भए, अनि अर्को फेरि गाब्डा भन्ने हाम्रो धनबहादुर मामाहरूको पुर्खाहरू उनी चाहिँ गाब्डा थिए। उहाँहरूले यो हाम्रो रिवामा जो छ एक प्रकारको सत्ता चलाएका थिए। परशुराम घरती जापालीपट्टि भन्छन् उहाँहरूलाई, उहाँ चाहिँ बितिसकेपछि अब मुख्य को हुने त भन्दाखेरिमा अब उताबाट चाहिँ नम्लीबाट नेवारहरूले हामी हुन्छौँ भनेर यो गणेशबहादुर श्रेष्ठको बाबा वीरबहादुर नगरकोटी उनी चाहिँ नि यहाँ म हुन्छु भनेर आउनु भएको रहेछ।
वीरबहादुर
त्यसपछि यताबाट पनि यो मानसिंह घरती तेजुङ्गे बगाल उहाँले फेरि म हुन्छु भनिकन उहाँहरूको चाहिँ त्यो लडाइँ पनि भयो।
मानसिंह घरती तेजुङ्गे बगाल
त्यसभन्दा पहिला मुद्दा हलाल भएर मानसिंहले उहाँ उसमा के भन्छ प्युठानमा हारे, वीरबहादुर नगरकोटीले जिते।
मुद्दा हलाल भयो,
त्यसपछि फेरि मानसिंह घरतीले पाल्पामा गएर फेरि जाने त्यहाँ अपिल गरे।
अपिल हाले।
त्यसपछि मानसिंह घरतीले त्यो मुद्दा जितेथे। उनी चाहिँ मुख्य अब यहाँका चाहिँ मुख्य हुने भनेर फैसला गर्यो त्यहाँको पाल्पाको अदालतले। त्यसपछि उनी चाहिँ आने क्रममा बाटोमा जो छ मानसिंह घरतीलाई बन्दुकले हानेर मार्यो भन्ने हामीले सुनाइमा आन्छ, एउटा होटलमा बस्ने बागदुल्ला भन्ने ठाउँमा।
मेरो कुर्सी
त्यस्तो गरेर उहाँहरूले चाहिँ शासन सत्ता चलाउने बेलामा उस बेलाको टाइममा के थियो भनेपछि यो रिवामा लगायतका सम्पूर्ण चोर दागाहरू रहेछन् यहाँ रिवामा पनि। अनि त्यो चोर दागा हुने बेलामा यहाँहरू चाहिँ नि मुद्दा गर्न प्युठान जाने। त्यसपछि हाम्रो बाजे ललिजङ सिंह उहाँ चाहिँ नि अब हाम्रो उहाँ चाहिँ नि हामी खुङ्ग्रीमा थियो हाम्रो ठकुरी बगाल, हाम्रो घर पनि त्यहीँ छ अझ पनि त्यहाँ म गएर हेरेको थिएँ त्यहाँ हाम्रो बाजे जन्मिएको ठाउँ पनि। त्यसपछि आने जाने गर्ने बेला यहाँका
जो भलाडमीहरू थिए, जिम्मालका पुर्खाहरू अथवा गाब्डाका पुर्खाहरू अथवा त्यो यिनी जति पनि पहिलाका अलि भलाडमी अथवा ठुल्ठुला तालुकदारहरू उनीहरू आने जाने प्युठान जाने बेला हाम्रो बाजेसित भेटघाट हुने बेला ल हजुर अब उनीहरू अब दोस्ती लगाए हाम्रो बाजेसित।
तालुकदार
त्यसपछि त्यो दोस्ती लगाइसकेपछि उहाँबाट ल हामी चाहिँ तपाईँलाई हाम्रो गाउँमा आउनु पऱ्यो, रिउगामा जानु पऱ्यो, यहाँ चाहिँ चोर डाँका पनि मस्तै छन् र तपाईँ हामी मिलेर यो चोर डाँकाहरूलाई नियन्त्रण गर्नु पऱ्यो भनेर हामीले बिहा पनि त्यहीँ गरिदिन्छौँ, अनि जिम्मे जग्गा पनि त्यहीँ दिन्छौँ, घर पनि हालिदिन्छौँ भनेर फेरि यहाँका रिवाली जो जानमान थिए उहाँहरूले चाहिँ ल्याउनु भयो। त्यसपछि ल्याइसकेपछि हामी जहाँ बसेका छौँ अहिले ठोक्रीको घर छ, त्यहीँ चाहिँ फेरि एउटा भेरोखोराको जग्गा पनि छ अरे त्यहाँ हामीले कमाइरहेको, अनि एउटा चाहिँ गाब्डा कान्छा गाब्डाहरूको त्यो मैले थाहा पान्छु त्यहाँ उनीहरूको पनि जग्गा छ। त्यस्तो किसिमले गरेर यहाँका जो रिवाली जो हाम्रो जानमान थिए उहाँहरूले हामीलाई लिएर आएका, त्यसपछि त्यहीँ बसेका। त्यसपछि हाम्रो धनबहादुर घरती मामाको साक्कै फुपू हाम्रो बुइ हाम्रो बाजेले बिहा गरेका। त्यसपछि हाम्रो बुवाले फेरि अब कोही कोहीलाई थाहा छ, कोही कोहीलाई थाहा छैन होला, हाम्रो बुवाले फेरि माथि यही हाम्रो श्यामसुन्दर घरतीका
जिजुन बुइ
बुइ जिजु बुइ उहाँलाई चाहिँ हाम्रो बुवाले बिहा गर्नुभयो। अब मैले पनि अब जापालीपट्टिको जहान छोरीहरूले ती गरिकन अहिलेसम्म हामीहरूको बसोबास हामी यस्तो गरिकन थुप्री समाज चाहिँ त्यो किसिमले चाहिँ आएको भन्ने चाहिँ हामीले सुन्दै आएको र अहिले पनि त्यो कुरा अलिक पुराना पुराना सोध्ने हो भने त्यो कुरा भन्छन् फेरि। जस्तै कि एउटा र माथि अब पुराना मान्छेहरू गए, एउटा चाहिँ बलिमन पुनले भन्छ त्यसको हिस्ट्रीको बारेमा।
हो
अब केही चाहिँ अध्ययन छ भने हाम्रो श्यामसुन्दर भडेले पनि गरेका छन् यसको बारेमा, रिवाको हाम्रो समाज कसरी चल्यो पहिलादेखि र अहिलेसम्ममा भन्ने कुरा मैले पनि अध्ययन गरेको छु, यहाँ हाम्रो श्यामसुन्दर भडेले पनि गरेका छन्।
हो।
त्यसपछि अर्को बलिमन पुनले पनि तिनी कुराहरू पहिलाका कुराहरू भन्छ। त्यो किसिमले चाहिँ हामीहरू त्यस्तो किसिमले हामी आया हो हाम्रो बाजे। त्यसपछि अहिले चाहिँ हाम्रो बसोबास अब त्यही छ। तर अब छोराहरू, अब मेरो छोरा चाहिँ चार भाइ, चार भाइमा अब दुई भाइ कटार छन्, माइला र जेठा। अब माइलाले पनि यहीँ घर हालेको छ, जेठाको घर यो भइगयो, अब साइलाको पनि यतै छ, अब कान्छाको पनि माथि उहीँ छ रेवामा। त्यस्तो किसिमले हामी चाहिँ बसोबास गरेका छौँ। अब त्यही कारणले हामीले फेरि अब यो आयोजना हामी घर सल्लाह अनुसारमा हामीले यो गर्ने पर्ने। पहिला कार्तिकको 9 गते शुक्रबारको दिनमा हाम्रो यो नाति जन्मिएको हो। हामीले त्यस बेला चाहिँ यो भोज खुवाइ गर्ने भन्ने बेलामा केही कारणवश हाम्रो जवाईहरू त्यहाँ बित्या हुनाले हाम्रो मेरो सुन्दर भान्जी, सुन्दर कुमारी भान्जीको श्रीमान हाम्रो ज्वाइँ त्यहाँ बित्नुभयो। त्यसपछि हामीले स्थगित गर्दा गर्दा हामी अहिले 6 महिना पुगिसकेपछि बल्ल हाम्रो चाहिँ यो जमघट भइरहेछ। यो जमघट हुने क्रममा सबै रेउगाबाट तल बसोबास गर्ने हामी सबै यहाँ जति उपस्थित छौँ हामी सबै पदाधिकारीहरू, जिम्मेवारी मान्छेहरू। त्यस कारणले हामी एउटा समाज गठन गरेका छौँ। समाजले चाहिँ यो काम यो मात्रै होइन, आज मात्रै होइन, हर काममा हर चाहिँ केही काम पऱ्यो भने बिहा अथवा केही काम पऱ्यो भने अब यिनी यो हाम्रो समाजका जति पनि हुनुहुन्छ उहाँहरू जो छ 4 बजे उठेर आएर पुरा काम सम्पन्न गरिरहनु भएको छ, गरिरहेका छौँ भनौँ न। अब म पनि चाहिँ यो समाजको सल्लाहकार हो उहाँ, अनि मैले पनि चाहिँ केही सल्लाह सुझाव चाहिँ मैले दिन्छु, उहाँहरूले पनि लिनुहुन्छ। उहाँ हाम्रो अब अध्यक्ष भइसक्नुभयो हुनुहुन्छ। अब त्यस्तो प्रकारले यो हामीले आज हाम्रो नातिको एउटा भाटखुवाईको भेटघाटमा उपस्थित हुने सबैलाई मेरो अब कुरा यहीँ समाप्त गर्छु। हवस् त, सबैलाई नमस्कार छ।
यसमा म थोरै एक दुईवटा कुराहरू चाहिँ मलाई अहिले यहाँ बस्दा बस्दै फुर्यो के। अब नमुनाकै रूपमा चाहिँ रेउगाली समाज चाहिँ दाङमा चलिराखेको छ।
अब रेउगाली समाजकै कपी गरेर अथवा एउटा त्यो देखेर हामीले पनि गर्नुपर्छ भनेर अन्य ठाउँमा पनि अन्य गाविसबाट हिजोका आएका व्यक्तिहरूले पनि यहाँ चाहिँ आफ्नो समाज चाहिँ निर्माण गर्नुभएको छ। दाङमा चाहिँ त्यो माहौल छ। अब यसमा खासमा आफ्नो ठाउँको अघि नै रेउगा भनेको एउटा समुदाय हो। अब त्यहाँ चाहिँ एउटा जातलाई मात्रै त्यसले चिन्दैन, त्यहाँ बसोबास गर्ने। अनि त्यसमा पनि अझ तपाईँहरू अझै त्योभन्दा अगाडि गएर चाहिँ प्लस के कुरा गर्नुभयो भने छोराछोरी बराबरीको हिसाबमा चेलीबेटीलाई पनि हामी चाहिँ कन्भिन्स गर्छौँ भन्ने हिसाबमा चेलीबेटीलाई पनि यो समाजमा चाहिँ राख्नु भएको छ। यो एउटा चाहिँ राम्रो चाहिँ सिकाइ हो, तपाईँहरूको राम्रो बुझाइ हो। यो चाहिँ मोर लोकतान्त्रिक भनौँ न, अहिले विधि प्रक्रियाको हिसाबमा लोकतान्त्रिक पद्धति तपाईँहरूले अपनाउनु हो।
हो।
अब रेउगाको सवालमा रेउगाली समाज दाङले चाहिँ के गर्यो भने हाम्रो दहको अमराईको देउता पनि यहाँ ल्याइसक्नुभयो, जेठासे पुण्यको देउता पनि अब तपाईँहरू यहीँ मान्दै हुनुहुन्छ भनेपछि रेउगा घोराइमा पनि छ। त्यो कुरा हामी महसुस गऱ्यौँ। अब तपाईँहरूको समुदायको देख्दा तपाईँ भाँडाकुँडाहरू अन्य कुराहरू पनि तपाईँहरूले जम्मा गर्नुभएको छ। यसलाई अब समाजको इन्कम जेनेरेट गर्नलाई मलाई अहिले फिल भएको, जस्तै टेन्ट लिनु पऱ्यो भने त हामी फेरि उता जान्छौँ नि, कुर्सी टेबल सबै चिज छ, डेक सिस्टम पनि छ। अब अलिकति लगानी बढाएर टेन्ट पनि तपाईँहरू गर्नुभयो भने समुदायमा पर्दा टेन्ट त्यहीँबाट लिन्छ, थोरै भाडा दिन्छ। अर्को समुदायलाई चाहियो भने पनि त्यसलाई चाहिँ टेन्ट लगाए बापत हामीले इन्कम गर्छौँ, त्योमा खट्ने व्यक्तिलाई चाहिँ फेरि उसलाई पारिश्रमिक पनि दिन सक्छ। एउटा त्यो कुरालाई चाहिँ अझै विकास गर्न सकिन्छ जस्तो मलाई लाग्यो। दोस्रो नम्बरमा हाम्रो कला संस्कृतिको कुरा अघि नै पनि आयो, एउटा चाहिँ देउता मान्नेदेखि ल्याएर अन्य विरासतको कुरा त तपाईँहरू म्यानेज गर्नुभयो। तर हिजो हाम्रो चाहिँ मगर समुदायको वेशभूषा के, अलि ड्रेस लगाउने यस्तो कुरा पनि भइराखेको छ। ड्रेस लगाउने कुराहरू त्यो आफ्नो ठाउँमा छ। अर्को हाम्रो भाषाको कुरा, जस्तै तपाईँ खाम बोल्नुहुन्छ, सबै मगर समुदायले खाम बोल्नुहुन्न, मगर भए पनि बोल्नुहुन्न। भनेपछि यो मगर खामलाई पनि अब यहाँ भनौँ न निश्चित व्यक्तिहरूसँग जोगाएर कसरी राख्ने, त्योमा चाहिँ थोरै तपाईँहरूले सोधिदिनुहोस्। अब यसलाई कसरी सिक्ने अथवा कसरी चाहिँ जगेर्ना गर्ने भन्ने थोरै चाहिँ गर्न सकिन्छ। यो एउटा बोली भाषाको हिसाबमा हाम्रो मगर संस्कृतिलाई चाहिँ प्लस गर्न सकिन्छ।
हेलो।
नेक्स्ट अर्को चाहिँ हाम्रो विवाह चालचलन चाहिँ हिजो मगर समुदायकै के थियो, अब अरू पार्टीहरू चाहिँ हामी कुर्सीमा बसौँला होइन, अरू कुराहरू जे पनि गरौँला, तर हिजोको परम्परा चाहिँ बाबुबाजेले गरेको विरासत चाहिँ नयाँ जेनेरेसनमा ह्यान्डओभर गर्नलाई केही रिचुअल भनौँ न, सुरुको टिका लाउनेदेखि ल्याएर अलिकति पूजा गर्ने कुरा, धुरीखामा पूजा गर्ने केही चिज चाहिँहरूलाई चाहिँ त्यो ह्यान्डओभर गर्ने सिस्टमलाई चाहिँ अझै व्यवस्थित गरौँ, मेरो सुझाव। त्यसपछि हामी मगर समुदाय अथवा रेउगाको सम्प्रदायको कुरा गऱ्यो भने बाहुल्य त मगरकै भावनाले म त्यहाँको रेउगाको संस्कृति झल्किने, अब तपाईँहरूको एउटा यो समाजको घर पनि बन्ला, नबन्या भए नबनिसक्या होला, त्यसमा एउटा चाहिँ सानो मिनी म्युजियम भनौँ न, सानो सङ्ग्रहालय बनाउनुहोस्। त्यहाँ चाहिँ हाम्रो हिजो चाखी पिस्ने होला, अनि जाबी होला, त्यसपछि आएर खुर्पेटो होला, हँसिया होला, हलो होला, केही चिज राखौँ। यो अहिले राख्दै गर्नुभयो भने 20 वर्ष 30 वर्षपछि मान्छे चाहिँ त्यहाँ हेर्न जाँदाखेरि 50 रुपियाँ 100 रुपियाँ टिकट काटेर छिर्ने परिस्थिति हामी घोराइको मुटुमै छौँ नि त। त्यो हिसाबले त्यो विषयलाई पनि थोरै गर्नु, अहिलेदेखि नै हाम्रो संस्कृतिलाई संरक्षण गर्ने कुरा अथवा पिता पुर्खाले चाहिँ कुनै पुस्तकहरू किताबहरू छ भने त्यसलाई सङ्ग्रह गर्ने कुरा, अनि समाजमा योगदान गर्ने व्यक्तिको चाहिँ स्केच बनाएर त्यहाँ टाँस्ने कुरा, अनि त्यसपछि आएर हाम्रो रेउगाको त्यहाँको त सबै चिज त यहाँ आएको छैन नि, ड्रोन क्यामेराबाट खिचेको जस्तै भनौँ हाम्रो चाहिँ दलेकको स्केच बनाएर चाहिँ त्यहाँ टाँस्ने कुरा, चुनारे त हाम्रो एउटा पर्यटन क्षेत्र हो त्यसको कुरा, अनि तुसारेको पनि त्यही खालको कुरा छ। त्यसपछि आएर तल हाम्रो त्यो गेल झाँक्री गेलको कुरा, मधुरोमाको कुरा, त्यसपछि आएर हाम्रो गाउँका मुख्य मुख्य ठाउँको चाहिँ एउटा चाहिँ सानो स्ट्याचु भनौँ न बाहिर पार्कमा पनि बनाउन सक्छौँ हामीले, जहाँ चाहिँ मान्छेले सेल्फी ल्याएर मेरो गाउँको भनेर पोस्ट गर्छ। त्यो चिज भने चाहिँ तपाईँ पार्कभित्र छिर्न बित्तिकै, म्युजियममा छिर्न बित्तिकै मान्छे टिकट काटेर जाँदाखेरि यो एउटा कन्सेप्ट गरौँ, अहिले नबन्ला, हजुरले सुरुवात गरिदिनु भयो भने यसको 10 वर्ष 20 वर्षपछि नातिले चाहिँ त्यो गर्ने वातावरण चाहिँ हामी बनाउन सक्छौँ जस्तो लाग्यो। अनि यो दाङको यो एकता सबै चिज चाहिँ एकदमै राम्रो पनि लाग्यो। अर्को चाहिँ हाम्रो संस्कृति भनौँ न, सांस्कृतिक कार्यक्रमहरू हुँदा समाजमा यो केही हुँदाखेरि हाम्रा चेलीबेटीहरू ड्रेस लगाएर टाक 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 जानुहुन्छ, कतिले त 2-3 हजार रुपियाँ एउटा चाहिँ र्यालीमा आए बापत पनि प्राप्त गर्ने कुराहरू हुन्छ। तर कति समुदायले फेरि के गर्छ भने झाँकी चाहिँ आफै नाच्नुहुन्छ, गाउनुहुन्छ, अनि पैसा थप पैसा पाउनुहुन्छ क्या। अब यो हाम्रो रेउगाली समाजले पनि एउटा के गर्न सक्छौँ त होइन, एउटा झाँकी चाहिँ हामीले बनाएर हाम्रा तिनी चेलीबेटीहरू अथवा तपाईँ हामी जाँदाखेरि होइन, अब त्यो गर्दाखेरि चाहिँ झाँकी लिएर गयो भने त्यसको रेट 20,000 हुनसक्छ, त्यतिकै लाइनमा गयो भने त्यसको रेट 3,000 हुनसक्छ क्या। त्यो हिसाबले त्यसलाई चाहिँ कसरी क्यास गर्ने भन्ने खालको कुरा पनि यसमा सोचौँ। यो विषयमा अलिअलि केही लागौँ भन्ने लाग्छ। यसमा हजुरको एउटा अहिले हाम्रो छलफलबाट केही नयाँ क्रिएटिभ अथवा सृजनशील कुरा आएछ भने थोरै यो कुरा पनि बोल्दैन आजको यो छलफललाई चाहिँ समापन गरिदिनुहोस्।
धन्यवाद समाजसेवी कुलबहादुर डाँगीज्यू। सर्वप्रथम त टेन्टको कुराहरू आए। टेन्ट भन्ने कुरा चाहिँ थोरै लगानीले पनि लगाउन सकिन्छ र धेरै लगानी पनि लगाउन सकिन्छ, तर त्यो टेन्ट चाहिँ यो फेसन लेभल जस्तै समय सापेक्ष चाहिँ परिवर्तन भइरहने हुने कारणले गर्दाखेरि हामीले टेन्ट अहिले यो सालको टेन्ट लगायौँ, अर्को साल अर्को मोडलको टेन्ट आउँछ। त्यसको लागि चाहिँ मेन पावर पनि चाहियो लगाउनुको लागि, होइन? त्यसले गर्दाखेरि यो टेन्टको चाहिँ कार्यक्रम चाहिँ अलिकति हामीले पनि सोच त गरेकै हो। र भूपू सङ्घ यहाँ हाम्रो मणिकुमार ज्यू उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ भूपू सङ्घका, उहाँहरूले पनि बनाउनु भएको यो चौघेरा भूपू सङ्घमा त्यो अलिक सान्दर्भिक नभएको, यो पेसागत रूपबाट भएपछि त्यो अलगै अर्थ हुने रहेछ, यो संस्थागत रूपबाट भयो भने त्यसको अलिकति अनर्थ हुने गएको जस्तो मान्ने हुनाले त्यो चाहिँ हामीले चाहिँ अलिकति ब्याक साइडमा राखेका छौँ। र दोस्रो कुरा चाहिँ हामीले एउटा पञ्चेबाजाको चाहिँ हाम्रो कुराहरू आइरहेछ। पञ्चेबाजाको लागि हामीले दुईवटा डमा बनाएको छौँ, एउटा ट्याम्की बनाएको छौँ, अब गाजाबाजाहरू छ। त्यो चाहिँ बिस्तारै बिस्तारै पञ्चेबाजातिर चाहिँ हामी हाम्रो चेलीबेटीहरूलाई, हाम्रो युवा पिँढीलाई पञ्चेबाजा लोप हुन गइरहेको हुनाले त्यो चाहिँ हामीले हाम्रो गाउँको संस्कार संस्कृतिलाई जगेर्ना गर्नलाई त्योलाई चाहिँ हामीले अलिकति प्रोत्साहन गर्ने कोसिसमा छौँ हामी। अलिकति आर्थिक स्रोतको चाहिँ अभावको कारणले हामीहरू चाहिँ त्यसलाई चाहिँ पोइन्ट अफ त छ तर पेन्डिङमा राखेका छौँ, त्यो कुरा हो। दोस्रो कुरो हामी विभिन्न किसिमको रेउगाली रोल्पा समाज सेवा गठन गरिसकेपछि हामीलाई व्यक्तिगत रूपबाट नभएर हामीलाई संस्थागत रूपबाट विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरूले हामीलाई चिनिराखेछ।
हेलो हजुर भान्जा, भान्जा, म अहिले कार्यक्रममा छु है।
हामी उहाँहरूसँग समन्वय गर्छौँ, हातेमालो गर्छौँ। उहाँहरूले उहाँको कार्यक्रममा बोलाउनुहुन्छ, हामीले हाम्रो कार्यक्रममा बोलाउँछौँ र हामीले हाम्रो कार्यक्रमहरू पनि देखाइलाग्छौँ।
फोन गर्ने बेला
झाँकी जुलुसहरू, कुनै कला संस्कृतिहरू पनि हामी प्रस्तुत गर्छौँ र सङ्घ संस्थाले हामीलाई प्रमाणपत्रहरू पनि दिनुहुन्छ, कोही ठाउँमा पैसाको पुरस्कार पनि दिनुहुन्छ।
बिर्सिरहेको छु त्यो कार्यक्रम। अनि एउटा रेवामा अहिले काम पनि अहिले मच्याएको, मेरो पनि होइन, मेरो पनि अलि इमर्जेन्सी काम आएर आज चाहिँ नातिको 8 तारिक कार्यक्रम भएको हुनाले दाङछु अहिले पनि आउँछु।
त्यो कुराहरू तिनी कुरा पनि लिएर हामीले हाम्रो संस्थालाई नै मजबुत गर्नको लागि सङ्कलन गरिरहेका छौँ। र दोस्रो कुरो म्युजियमको कुरो हो।
त्यसपछि 21, 22तिर भेटौँला भन्ने हाम्रो सरसल्लाह भएछ, त्यो गराउँछु है।
त्यो कुरो हाम्रो रेवाली समाजका हाम्रो अग्रजहरूले हामीले त्यो छ, हामीले फोटो खिच्न जाने, त्यहाँको रेवाको चाहिँ ग्यालेरी बनाउने, एउटा एल्बम जस्तो बनाउने, पहिलोचोटि त्यो बनाएर चाहिँ राख्ने, हाम्रो एउटा म्युजियम जस्तो गराएर सोच छ। तर सबभन्दा मेन कुरा के रहेछ भन्नुहुन्छ भने आर्थिकको कमी। आर्थिकको कमीले आर्थिकको जो हुनासाथ हामी त्यो कार्यक्रमतिर पनि अगाडि जानेछौँ, त्यो सोचमा छौँ हामी। र हामी पहिलोचोटि हामीले चाहिँ जग्गा व्यवस्थापन हुनासाथ हामी अलिकति हाम्रो सानसानो अफिस कोठा बनाउन सक्यौँ भने त्यसै कोठाको एउटा कोठामा हाम्रो समाजसेवी कुलबहादुर डाँगीज्यूले सुझाव सल्लाह दिएको अनुसार जस्तै हामीले पनि त्यो सोच गरेका छौँ। मैले महावीर पुनको किताब किनेर राखेको छु, गौतम बुद्धज्यूको दार्शनिक किताबहरू, धार्मिक किताबहरू किनेर राखेको छु अफिसमा। तिनी किताबहरूलाई हामीले म्युजियम टाइपको र हाम्रो माथि रोल्पाका हाम्रो कला संस्कृतिहरूलाई झल्काउने, हाम्रो रीतिरिवाजलाई झल्काउने, हाम्रो परम्पराले कस्तो गरेर यहाँसम्म हामी आइपुग्यौँ तिनीहरू झल्काउनलाई एउटा कोठामा एउटा म्युजियम जस्तो या पुस्तकालय जस्तो राख्ने हाम्रो सोच छ। तर मेन कुरा के भन्दा हामीले जग्गा व्यवस्थापनको लागि हाम्रो वरिष्ठ उपाध्यक्ष मणिकुमार पुनज्यू पनि लाग्नु भएको छ, उहाँ सम्पूर्ण हामी लागेका छौँ। र त्यसको जग्गा पाउन साथ हामी चाहिँ अब सानसानो अफिस कोठाहरू बनायौँ भने त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो पनि सम्भव होला, त्यो हाम्रो नोटिसमा छ त्यसको लागि। र हामी अहिले सानै भए तापनि हाम्रो मन चाहिँ ठुलो र फराकिलो रूपबाट विभिन्न जात जातिलाई अटाउने खालको संस्था हामीले यसलाई मजबुत गराउँ भन्ने हाम्रो चाहना र भावना छ र उद्देश्य छ। हामी यो जातिको ऊ जातिको विभिन्न यो भेगको ऊ भेगको भन्ने भन्दा पनि हामी कसरी एकताबद्ध हुने, कसरी मर्च हुने हामी भन्ने हाम्रो छोरी चेलीबेटी कोही प्युठानका गा हुनन्, कोही यहाँ सखीका पनि हुनुहुन्छ, कोही माने उहाँ ढाङ्सी ढबङका हुनुहुन्छ, कोही ठबाङका हुनुहुन्छ, कोही प्युठानका हुनुहुन्छ। हाम्रो छोरी चेलीबेटीहरूलाई मर्च गर्नु अर्थ के हो? हाम्रो छेउछाउमा उहाँहरूको बसोबास छ, उहाँहरूसँग हाम्रो रिलेसन छ। भनेपछि हाम्रो रेवाली समाज चाहिँ एकदम किसिम गरेर हिँड्ने हिँड्ने हाम्रो छोरी चेलीबेटी त्यो समाजमा आबद्ध भएन भने उहाँहरूको मन के होला, कसो मन दुख्ला? अब समाजमा सहभागी भएन भने त उहाँ जानलाई पनि अप्ठ्यारो लाग्ने भयो। त्यो कारणले गर्दा हामी हाम्रो छोरी चेलीबेटी होस् चाहे माइती होस् चाहे हामीसित एबिसिडी जुनसुकै ठाउँबाट आयो भने रेवाली समाज हामी सदस्य हुन चाहन्छौँ है भनेपछि उहाँहरूलाई चाहिँ हामीसँग मन मिल्ने, हामीसँग रिलेसन एकदम गहिरो हुने साथीभाइलाई जताततैलाई पनि हामीले सदस्य बनाउने हाम्रो योजना छ र त्यो अनुसार हामी चल्छौँ। र मूल कारण के हो भन्दाखेरि उहाँहरूको आचार विचार व्यवहार कस्तो छ त्यो अनुसार कार्य समितिमा उहाँहरूलाई ल्याउने नल्याउने सल्लाहकारमा राख्ने भन्ने कुराहरू हुन्छ। र केन्द्रबिन्दु चाहिँ रेवाकै मेन मियो चाहिँ रेवाकै व्यक्तिले ग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र अब उहाँहरूलाई सल्लाहकारमा राख्न सकिला, अरू अरू सदस्यताहरू राख्न सकिला, तर मेन मियो चाहिँ रेवाकै व्यक्तिले गरेपछि त्यो राम्रो होला भन्ने मेरो एउटा चाहना हो भन्दै म यो सानसानो यो कार्यक्रममा हाम्रो बाबुको भार्खुवाईको कार्यक्रममा चाहिँ हामी सम्पूर्ण हामी इष्टमित्रहरू जमघट भयौँ। यसमा नै खुसियाली छ र उहाँहरूलाई चाहिँ सम्पूर्ण इष्टमित्रले पूर्ण रूपले फेरि पनि दोहोऱ्याएर पूर्ण आशीर्वाद लागोस्, प्रगति होस्, उहाँहरूको उन्नति होस् भन्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ल होइन।